तपाईहरुले पनि आफ्नो पार्टनरसँग चाहिँ यौन सम्पर्क गर्दाखेरि उनीहरूलाई के खुसी बनाउन सक्नु भएको छैन, उनीहरूले सोचेको जति सन्तुष्टि दिन सक्नु भएको छैन, तपाईहरुले चाहिँ एकदमै ठुलो मिस्टेक गर्दै हुनुहुन्छ है त। ताकि जस्तो तरिकाले यौन सम्पर्क गर्नुपर्ने हो तपाईहरुलाई चाहिँ पूर्ण रूपमा चाहिँ अझै पनि यौन सम्पर्क गर्ने तरिका चाहिँ थाहा रहेनछ भन्ने बुझिन्छ है त। साथीहरू, आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मैले तपाईहरुलाई यस्ता दुईटा कुरा भन्ने छु। लेडिजहरूको तपाईहरुलाई थाहा छ होला, एउटा चाहिँ उनीहरूको यौनीको चाहिँ जुन बजाइनो हुन्छ हैन, जुन यौनीको चाहिँ होल हुन्छ, त्यहाँ चाहिँ यौन सम्पर्क गर्दाखेरि अथवा तपाईहरुको लिङ्गले चाहिँ त्यो बजाइनो भित्र प्रवेश गराउँदा चाहिँ उनीहरूलाई चाहिँ धेरै आनन्द आउँछ कि उनीहरूको बजाइनो भन्दा बाहिरपट्टि उनीहरूको योनिमा चाहिँ रहेको सानो मटरको दाना जस्तो हुन्छ, त्यसमा चाहिँ हातले छुँदा अथवा त्यसलाई चाहिँ चलाइदिँदाखेरि चाहिँ उनीहरूलाई धेरै सन्तुष्टि मिल्छ है त। साथीहरू, अन्तिमसम्म हेर्न नबिर्सिनु होला, भिडियो चाहिँ खासै लामो हुने छैन। कृपया हाम्रो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो सकेसम्म आफ्नो दोस्ती अथवा आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला है त। र साथीहरू, तपाईहरुलाई चाहिँ म सबैभन्दा पहिला मेन कुरा त के भन्छु भन्दाखेरि चाहिँ अहिलेका जुन काँचो युवा केटाहरू छ है, अब युवाहरूलाई चाहिँ उनीहरूलाई राम्रो तरिकाले यौन सम्पर्क गर्ने बारेमा त्यति थाहा पनि हुँदैन। किनकि युवाहरूले चाहिँ जब कुनै पनि युवतीहरूलाई देख्यो अथवा विवाह गर्यो, उनीहरूको छेउमा चाहिँ कुनै एउटा राम्री महिला, एउटा राम्री गर्लफ्रेन्ड आएर बस्यो भनेदेखि चाहिँ उनीहरूको चाहिँ जुन लिङ्गबाट चाहिँ पहिले नै उनीहरूले जब यौन सम्पर्क गर्नको लागि रेडी नहुँदै उनीहरूको लुलीबाट चाहिँ अलिकति चिल्लो पदार्थ निस्किने र उनीहरूको लिङ्गबाट चाहिँ वीर्यहरू पनि निस्किन सुरु गरिसकेको हुन्छ है त। कतिपय युवाहरूले त यौन सम्पर्क गर्न पनि सक्दैन र कतिपय मान्छेहरू यस्तो हुन्छ कि जब कुनै पनि लेडिजहरूलाई फकायो अथवा आफ्नो श्रीमतीहरूसँग चाहिँ बेडमा गएर बस्यो होइन, यौन सम्पर्क राख्नुभन्दा अगाडि चाहिँ केही बेर चाहिँ यसो मिठा मसिना कुरा गर्ने अनि बिना फोरपेले अथवा आफ्नो पार्टनरहरूको शरीरमा चाहिँ हातले चाहिँ छोइछाइ मसाजहरू नगरिकन डाइरेक्ट यौन सम्पर्क गर्ने। त्यसो गर्दाखेरि चाहिँ लेडिजलाई यानि कि आफ्नो पार्टनर अथवा गर्लफ्रेन्डलाई चाहिँ उनीहरूलाई भर्खर भर्खर यौन सम्पर्क गर्ने बेलामा चाहिँ उनीहरूलाई भर्खर भर्खर इमोसन आउन थालेको बेलामा चाहिँ केटाहरू चाहिँ थाकिदिन्छ, उनीहरूको चाहिँ लुलीबाट वीर्य चाहिँ निस्किन्छ है त। र यस्तो गर्दाखेरि न त कुनै केटीलाई नै राम्रो तरिकाले सेटिस्फाइड हुन्छन् र न त कुनै केटाहरू नै है त। त्यसै कारणले गर्दाखेरि चाहिँ लेडिजले चाहिँ दोस्रो पटक यानि कि दोस्रो राउन्ड अथवा दोस्रो पटक कुनै दिनमा चाहिँ केटा मान्छेहरूलाई यौन सम्पर्क गर्न नदिने र केटा मान्छेहरूलाई अथवा त्यही केटालाई देख्दाखेरि चाहिँ अर्को पटक चाहिँ आँखाले पनि नहेर्ने चाहिँ धेरै समस्याहरू आइरहेको छ है त। साथीहरू, तपाईहरुले सबैभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि एकदमै बेस्ट आइडिया होइन, तपाईहरुले चाहिँ आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ केही बेरसम्म चाहिँ हातले फोरपेले गर्नुहोस्। उनीहरूको नेकमा, उनीहरूको घाँटीमा, कानमा, अब उनीहरूको अब कता कता हुन्छ होइन, बुक्सहरूमा यताउता राम्रो तरिकाले तपाईहरुले चाहिँ मसाज गरिदिनुहोस्। र साथीहरू, तपाईहरुले चाहिँ सिधै उनीहरूको जुन बजाइनो हुन्छ, योनिको जुन होल हुन्छ होइन, त्यहाँ नै तपाईहरुको लिङ्ग घुसाउँदैमा उनीहरूलाई चाहिँ कुनै आनन्द आउँदैन र उनीहरूलाई यौन सम्पर्क गरेको मजा पनि आउँदैन है त। केही बेरसम्म उनीहरूको बजाइनोभन्दा बाहिरपट्टि रहेको सानो मकैको गेडा जस्तो हुन्छ नि त, जुन एउटा मोटरको गेडा जस्तो, त्यो चाहिँ उनीहरूको चाहिँ सुरुमा बाहिरबाट हेर्दा चाहिँ झ्याप्प देखिँदैन, किनकि उनीहरूको चाहिँ जुन दुईतिर चाहिँ हाम्रो ओठ जस्तै लिप्स हुन्छ होइन, त्यो लिप्सको बिचमा चाहिँ उनीहरूको चाहिँ त्यो मोटरको दाना लुकेको हुन्छ। र जब तपाईहरुले चाहिँ त्यही मोटरको दानानिर चाहिँ तपाईहरुले चाहिँ आफ्नो फिङ्गरले अथवा आफ्नो लिङ्गले अथवा कुनै पनि तरिकाले चाहिँ उनीहरूको त्यो मोटरको दाना जस्तोलाई चाहिँ तपाईहरुले चाहिँ चलाइदिनु भयो भने बिस्तारै बिस्तारै चाहिँ उनीहरूको त्यो जुन उनीहरूको योनिको बाहिरपट्टि रहेको जुन दाना हुन्छ त्यसमा चाहिँ उनीहरूको शरीरको होइन एकदमै नसाहरू जोडिएको हुन्छ र त्यसैले गर्दा उनीहरूको चाहिँ योनिबाट चिल्लो पदार्थ पनि आउँछ र उनीहरू चाहिँ एकदमै उत्तेजित पनि हुन्छन् है त। र उनीहरूको त्यो मोटरको दाना जस्तो चाहिँ पहिलाभन्दा अलिकति ठुलो पनि हुन्छ र जब तपाईहरुको पार्टनरहरू चाहिँ अलिकति स्यास्या गर्ने होइन, तपाईहरुलाई चाहिँ अब आफैले जब उनीहरूलाई चाहिँ त्यो चलाएर उनीहरूको मोटरको दानालाई चाहिँ छुँदा छुँदै उनीहरू चाहिँ हुन्छ, उनीहरूलाई भरिपूर्ण हुन्छ, उनीहरूलाई उत्तेजना बढ्छ भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ तपाईहरुलाई चाहिँ तपाईहरुको पार्टनरले चाहिँ आफैले चाहिँ माथि तान्छ क्या, आफैले हात तानेर चाहिँ ल अब चाहिँ यो भयो होइन, अब चाहिँ जुन बजाइनुहुन्छ त्यहाँ चाहिँ तपाईँको लिङ्गले यौन सम्पर्क गर्नुहोस् भन्ने कुरा चाहिँ हुन्छ है त। अब त्यसमा पनि दुईटा कुरा हुन्छ। अब कतिपय युवाहरूले चाहिँ सुरुमै आउने अनि त्यसपछि एकदमै फर्स्टमै होइन एकदमै छिटो छिटो झड्काहरू दिने गर्छ र लास्टमा चाहिँ जब वीर्य निकाल्ने बेलामा यानि कि केटीहरूलाई चाहिँ एकदमै जब बेसरी चाहिँ झड्का चाहिएको हुन्छ त्यतिखेर चाहिँ स्लो मोसन भइदिन्छ हैन। त्यस्तो पनि कहिले पनि नगर्नु होला। जब तपाईहरुले सुरुवाती चाहिँ तपाईहरुले बिस्तारै बिस्तारै गर्नुस् र जब चाहिँ तपाईहरुले चाहिँ यौन सम्पर्क गरिसके पछाडि लास्टमा चाहिँ तपाईहरुको पार्टनरको पनि वीर्य निस्किन लागेको हुन्छ, यानि कि उनीहरूको योनिभित्रबाट पनि चिल्लो पदार्थ निस्किन थालेको हुन्छ र तपाईहरुले पनि आफ्नो लिङ्गबाट चाहिँ वीर्य निस्किने बेलामा चाहिँ जब उनीहरूको माग अनुसार चाहिँ तपाईहरुले चाहिँ झड्का चाहिँ एकदम बेसरी झड्का दिनुपर्छ है त साथीहरू, ताकि तपाईहरुले दिएको झड्का चाहिँ उनीहरूको शरीरभित्र भएको चाहिँ जुन पाठेघरसम्म चाहिँ तपाईहरुको झड्काले यानि कि तपाईहरुको लुलीले भेटोस् र उनीहरूलाई चाहिँ चाहिएको भन्दा बढी चाहिँ तपाईहरुले चाहिँ डोज चाहिँ दिनुपर्छ है त साथीहरू, ताकि तपाईहरुले यस्तो तरिकाले यौन सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ भविष्यमा अथवा तपाईहरुले चाहिँ दोस्रो राउन्ड यौन सम्पर्क राखाउन भनेर आफ्नो श्रीमतीहरू अथवा आफ्नो गर्लफ्रेन्डहरूसँग भन्दाखेरि पनि उनीहरूले त्यही पहिलो पटक यौन सम्पर्क गरेको चाहिँ यौन सम्पर्क गर्दाखेरि आएको आनन्दलाई सम्झेर दोस्रो राउन्ड यौन सम्पर्क राख्न पनि दिन्छन्। र तपाईहरुले चाहिँ होइन 2-3 दिन पछाडि तपाईहरुले चाहिँ यौन सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि पनि तपाईहरुले होइन कि तपाईहरुको पार्टनरले तपाईहरुलाई देख्ने बित्तिकै चाहिँ यौन सम्पर्क गर्ने बारेमा चाहिँ उनीहरू आफैले चाहिँ कुराहरू गर्ने गर्छन् है त साथीहरू। साथीहरू कहिल्यै पनि तपाईहरुले कुनै पनि पार्टनरहरूलाई कुनै पनि केटीहरूलाई देख्नुभयो तपाईहरुले चाहिँ उनीहरूलाई चाहिँ ए वहीँबाट चाहिँ कुरा गर्ने हैन, अनि कुरा गरेर चाहिँ अब यौन सम्पर्क राख्नुभन्दा अगाडि नै चाहिँ तपाईहरुको लिङ्ग चाहिँ ऊ हुन्छ हैन। तपाईहरुलाई चाहिँ म एकदमै राम्रो बेस्ट आइडिया चाहिँ के पनि भनिदिन्छु भन्दाखेरि साथीहरू, यदि तपाईहरुलाई घिन लाग्दैन है त, यदि तपाईहरुलाई घिन लाग्दैन र यदि तपाईहरुले चाहिँ आफ्नो पार्टनर अथवा गर्लफ्रेन्डलाई लास्टै माया गर्नुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ आफ्नो पार्टनरको यौनीलाई चाहिँ साफ गरेर आउन भन्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ आफ्नो जिब्रोले अथवा आफ्नो जुन आफ्नो यो टङ हुन्छ हैन, जिब्रो हुन्छ, त्यसले चाहिँ उनीहरूको त्यो योनीभन्दा बाहिरपट्टि रहेको मोटरको दानालाई चाहिँ तपाईहरुले एकैछिन खेलाइदिनु भयो भनेदेखि चाहिँ जुन हाम्रो यो जिब्रोमा जुन जति पनि केमिकल हुन्छ हाम्रो थुकमा हैन, त्यो थुकले अथवा त्यो हाम्रो जिब्रोले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ झन् एकदमै छिटो चाहिँ हिट हुने त उनीहरू चाहिँ एकदमै इमोसनमा आउने यस्तो पनि धेरै पाइएको हुन्छ है त साथीहरू। साथीहरू तपाईहरुलाई चाहिँ यो आजको मेरो भिडियो कस्तो लाग्यो है, मेरो भिडियो चाहिँ अब युट्युबमा धेरै ढिलो ढिलो चाहिँ मैले अपलोडहरू गरिराखेको हुन्छु, किनकि यतिखेर चाहिँ म एकदमै बिजी छु। आशा गर्छु तपाईहरुले यो भिडियो हेरिसके पछाडि एउटा सब्सक्राइब गरेर मेरो भिडियोलाई आफ्नो साथीहरू भाइहरूसँग चाहिँ सेयर गर्न चाहिँ बिर्सिनुहुन्न होला है। मिल्नेछु अर्को यस्तै नयाँ भिडियोमा, अहिलेको लागि यति नै। हस्त, नमस्कार।